सबै साथीहरूलाई फेरि एक नयाँ भिडियोमा स्वागत छ। एकदमै खुसीको खबर छ, तपाईहरुले सुनिसक्नुभयो होला। यो 2023 मा E74 को कोटा बढाएर 30,000 पुर्याउने भने भएको छ र त्यो न्युज चाहिँ आइसकेको छ। अघिल्लो साल 2022 मा चाहिँ जम्मा जम्मी 2000 कोटा मात्रै दिएको थियो भने अब यो 2023 मा चाहिँ 30,000 कोटा पुर्याउने भनेर समाचार आएको छ। अब त्यसको लागि हामीले कोरियन भाषा पढेर आफ्नो लेभल बढाउनु पर्ने छ र बेलैदेखि पढ्नुपर्ने देखिन्छ हैन, र त्यो मौकालाई सदुपयोग गर्न सक्नेछौँ। र त्यसको लागि चाहिँ अहिले साजन फ्यङ्काको सिबिटीमा चाहिँ फर्म खुलिराखेको छ। यो 7 महिनाको आजदेखि 7 को 10 तारिकसम्म चाहिँ फर्म खुल्ला छ। 17 तारिकदेखि पछाडि एक्जाम हुन्छ हैन। सिबिटी चाहिँ फ्यङ्गिलमा हुने भएको र ख्यङ्गिदोको ख्वाङम्यङसीमा मात्रै एकै ठाउँ मात्रै हुने भएको हुँदा तपाईहरु त्यहाँ जान सक्नुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। र पिबिटीको फर्म चाहिँ 7 को 11 देखि 7 को 17 सम्म खुल्ला हुनेछ र 7 को 29 मा शनिबार चाहिँ यसको एक्जाम हुनेछ। त्यसको लागि पनि तपाईहरुले चाहिँ प्रिपेयर भएर बस्नुहोला र चाँडोभन्दा चाँडो आफ्नो सिट सुरक्षित राख्नुहोला र लेभल टेस्ट दिएर त्योभन्दा अगाडिको पढाइ चाहिँ अघि बढाउनुहोला। अब म पनि अब एक्जाम छ, त्यहाँ म लेखेर राखेको छु। एक्जामको लागि म पनि तयारी गर्दैछु। सबैजनालाई बेस्ट अफ लक भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।